एक धरको सिन्दुर के हो र, त्यो त पखालिन सक्छ, चुरा पोते काँचको न हो, त्यो पनि छुट्न सक्छ। दिन्छु तिमीलाई यो चोखो माया, जो सधैँ सधैँ बाँचिदिन्छ, एक धरको सिन्दुर के हो र।
नमस्कार, यहाँहरूले हाइलाइटमा देखिसक्नुभयो, आज मसँग एकजना गायक हुनुहुन्छ। इलामको उर्वर भूमिमा जन्मिनुभएका यिनै गायकसँगको कुराकानी आज म राख्न चाहन्छु। सर्वप्रथम परिचयबाट म कार्यक्रमलाई अघि बढाउन चाहन्छु। सर नमस्कार।
नमस्कार हजुर।
यहाँको शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम सन्तोष शिवा।
हजुर, यहाँले विगत कति समयदेखि चाहिँ गायन क्षेत्रमा आफूलाई अगाडि बढाउँदै आउनुभएको छ?
ठ्याक्कै भन्दा 2056 सालबाट मैले साँच्चैकै सङ्गीत क्षेत्रमा पाइला टेकेर अगाडि बढेको।
हजुर, हामी कार्यक्रमको सुरुवातमा एउटा गीतबाटै अघि बढौँ है।
हजुर।
तपाईँ आफैले रचना गर्नुभएको, लेख्नु भएको अथवा सङ्गीतबद्ध गर्नुभएको कुनै एउटा गीतबाट कार्यक्रमको सुरुवात गरौँ न।
हुन्छ। तिमीसँग जिन्दगीमा जिउन मात्र पाए मलाई, कस्तो हुन्थ्यो होला राजै तिम्रो साथ पाए मलाई, कस्तो हुन्थ्यो होला राजै तिम्रो साथ पाए मलाई, तिमीसँग जिन्दगीमा जिउन मात्र पाए मलाई। धन्यवाद।
आहा, निकै सुन्दर गीत यहाँले प्रस्तुत गर्नुभयो। खास गरी अलिकति गायन यात्राको पाटोलाई केलाउन तपाईँले कसरी सङ्गीतप्रति रुचि राख्नुभयो, तपाईँको प्रेरणा कसरी मिल्यो सङ्गीत यात्रामा?
मेरो गीत त म सानैदेखि गाउने हो, बच्चैदेखि गीत गाउँथेँ। गीत गाउँदै गर्दा हाम्रो गाउँकै दाजुहरू हुनुहुन्थ्यो, जस्तो अग्रज दाजुहरू हुनुहुन्थ्यो, जस्तो सागर गौतमहरू, हामी एकै ठाउँ हो, उहाँहरूसँगै गीत गाउँदै हिँड्ने, हिँड भाइ भन्नुहुन्थ्यो। त्यसरी गाउँदै गाउँदै गइयो। अनि पछि एसएलसी पास गरिसके पछाडि मेरो बुवा आमाको पनि चाहना छोराले सङ्गीत क्षेत्रमा अगाडि बढोस् भन्ने, त्यही हिसाबले बुवाले मेरो ललित कला क्याम्पसमा सङ्गीत विषयमा एडमिसन गरिदिनु भयो। त्यहाँ पढेँ मैले। यसरी नै साङ्गीतिक क्षेत्र सुरु भयो।
सुरु भयो।
2057 सालमा अनुराग एल्बमबाट मैले साङ्गीतिक यात्रा सुरु गरेँ।
हजुर। पक्कै पनि इलाम एउटा साङ्गीतिक क्षेत्रको लागि पनि उर्वर भूमि हो। इलामका धेरै गायकहरू अहिले राष्ट्रिय स्तरमा छाइसक्नु भएको छ। तपाईँ पनि इलामबाटै हुनुहुन्छ। यतिखेर हामी इलामको यो सुन्दर स्थानमा बसेर यो भिडियो रेकर्ड गरिरहँदाखेरि पक्कै हामीले इलामलाई सम्झिने गरी एउटा गीत सुन्नै पर्छ। अबको क्रममा इलामलाई सम्झाउँदै कुनै एउटा गीत गाइदिनु न।
पहिलोपल्ट आँखा जुध्यो सन्दकपुर जाँदा, दोस्रो पल्ट श्रीअन्तुमा घाम हेर्न जाँदा, जसो तसो फिकालैमा कुराकानी भयो, पहिलो प्रेम कन्यामैको चियाबारीमा लाइयो, पहिलो प्रेम कन्यामैको चियाबारीमा लाइयो, पहिलोपल्ट आँखा जुध्यो सन्दकपुर जाँदा। पहिले पहिले आइतबारे झ्याम्टे मेला जान्थ्यौँ, त्यही मेलामा उखु किनी सँगै बसी खान्थ्यौँ। पहिले पहिले आइतबारे झ्याम्टे मेला जान्थ्यौँ, त्यही मेलामा उखु किनी सँगै बसी खान्थ्यौँ। आज तिमी सेतै भएछौ म पनि त फुले, त्यही मायाको सहारामा आधा जीवन भुले, जिन्दगीका सारा रहर तिमीसँगै बुने। पहिलोपल्ट आँखा जुध्यो सन्दकपुर जाँदा। यो चाहिँ हाम्रो इलामको चाहिँ एकदमै चर्चित ठाउँ सन्दकपुर श्रीयन्तु होइन।
अह अह
इलाम त त्यसै इलाम भइहाल्यो है, नामै काफी छ।
हजुर
त्यसमध्येको पनि श्रीयन्तु सन्दकपुर करफोक भनेको हाम्रो पुरानो झ्याम्टे मेला लाग्थ्यो यहाँनिर करफोकमा।
हजुर हजुर
बिचमा धेरै समय लागेन, धेरै वर्ष लागेन। त्यस पछाडि त्यो केटा बालापनमा चाहिँ त्यहाँ गएर मुरैको डल्ला उखु खाएको सम्झनाले गर्दाखेरि चाहिँ अनि होइन आइतबारे झ्याम्टे मेला त हाल्नै पर्छ भनेर चाहिँ त्यसरी पुरानो यादलाई सम्झाउनको लागि, सम्झिनको लागि यो गीतलाई मैले बनाएँ।
अह अह अह
जे होस् राम्रै पनि म खुसी छु यस गीतले, र सबैले सुन्ने जतिले मन पनि पराइदिनै भएको छ जस्तो लाग्छ।
ए पक्कै पनि निकै सुन्दर गीत छ होइन, हामीले सुनिसकेका छौँ। तपाईँले साङ्गीतिक यात्रामा अगाडि बढिरहँदा हाल चाहिँ हजुर के गर्दै हुनुहुन्छ?
हाल चाहिँ म मेरो व्यवसाय भनेको म अटो चलाउँछु।
अह
अटो चलाएको पनि लगभग मैले लगभग 9 वर्ष भयो।
अह
मलाई एक किसिमले साङ्गीतिक क्षेत्रमा फेरि फर्काउने भनेकै मेरो अटो हो।
अह
मैले बिचमा व्यापारिक कारणले गर्दा म नागाल्यान्ड पनि जानु पर्यो, काठमाडौँमा पढ्दा पढ्दै होइन।
अह अह
अनि नागाल्यान्ड गएर केही वर्ष बसियो, त्यस पछाडि अब नेपाल आइयो। नेपाल आइसके पछाडि के गर्ने त भन्ने कुरो हो। काठमाडौँ पनि छुट्यो त्यहाँबाट।
उहुँ,
म उता गइसके पछाडि काठमाडौँ पनि छुट्यो, पढाइ छुट्यो, काम छुट्यो। त्यस पछाडि घरमा आइयो।
उहुँ,
घरमा आएर मैले अटो लिएँ।
अह
अटो लिइसके पछाडि फेरि मलाई अटोले नै, मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो गीतहरू धेरै अगाडिदेखि सुन्नुभएको रहेछ अनि साह्रै मन पराउनु भएको रहेछ, मेरो फ्यानै हुनुहुँदो रहेछ उहाँ।
अह उहुँ, उहुँ,
अनि उहाँले चाहिँ पछि यो अटो किनिसके पछाडि उहाँले मलाई
उहुँ,
चिन्नुभयो क्या, सन्तोष शिवा भन्ने मान्छेले चाहिँ अटो कुदाउँछ भनेर चाहिँ उहाँले चाहिँ तपाईँ अब यो क्षेत्रमा बढ्नु पऱ्यो, तपाईँ यसरी चुप लागेर बस्नुहुन्न भन्ने कुरा भइसके पछाडि अनि
अह अह
हुरहुरीको चिसो हावाले कान्छी पछ्यौरी उडाउला, लुकी लुकी नहिँड ठन्डीले समाउला भन्ने गीतलाई गाएर फेरि म साङ्गीतिक क्षेत्रमा फर्केँ भनौँ न।
उहुँ। हजुर, जुन त्यो गीत छ नि फेरि अहिले गुनगुनाउन मिल्छ होला? अहिले भर्खर थोरै गुनगुनाइदिनु।
हजुर हजुर, मिल्छ मिल्छ। हुरहुरेको चिसो हावाले कान्छी पछ्यौरी उडाउला, लुकी लुकी नहिन है ठन्डीले समाउला, लुकी लुकी नहिन है ठन्डीले समाउला, कन्याम देउराली चोरी लाग्यो मन मेरो कसो गरौँ, कन्याम देउराली चोरी लाग्यो मन मेरो